नमस्कार हजुरहरू सम्पूर्णमा आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भनेदेखि लगभग एउटा माराबजु क्यान्डल बनेर चाहिँ बजार बन्द भएको छ। सुरुवाती चरणबाट मार्केट जसरी ओपन भयो त्यसरी नै मार्केटले के गर्यो त भन्दा एउटा उपल्लो यात्रा तय गरेको देख्न सकिन्छ। मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई बताएको थिएँ हैन, जसरी मार्केट सानो सानो क्यान्डल बनेका छन् त्यो क्यान्डलहरूलाई चाहिँ बढ्दाखेरि चाहिँ एकै दिन माराबजु क्यान्डल बनेर बन्ने सम्भावना रहन्छ भनेर बताएको थिएँ हैन। तपाईहरुले फलो गर्नु पनि गर्नुभएको होला। जसअनुसार चाहिँ मार्केटले आज एउटा राम्रो हामीले एक्सपेक्ट गरेको 40-45 अङ्कको थियो, तथापि आज मार्केटले भने लगभग राम्रो अङ्कको 62 अङ्कको चाहिँ बढोत्तरी भएर बन्द भएको छ। र यसले के सङ्केत गर्छ, धेरै साथीहरूले भन्नुभयो पाकिस्तानको इन्डियाको वार हुने कुरा छ अथवा वार सुरु भइसक्यो, अब हाम्रो मार्केट पनि अब डाउन हुने होला भन्ने चाहिँ धेरै साथीहरूको जिज्ञासा पनि रहेको छ। त्यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। हामीहरूले अब यो एक लेभलको चाहिँ पुल ब्याक हो कि हैन, अथवा लगभग फेरि एउटा राम्रो स्विङ चाहिँ नजिकै छ कि, कन्फ्युजन भएको देखियो धेरै साथीहरूमा हैन। त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। र बाई गर्ने साथीहरूले, जुन साथीहरूले हिजो अस्ति बाई गर्नुभएको छ उहाँहरूले कुन लेभलसम्म वेट गर्ने हो, अथवा जो साथीहरूले बाई गर्न छुटिसक्नु भएको जस्तो लाग्यो अथवा मार्केटले 60-62 अङ्कले इन्क्रिज भइरहँदाखेरि चाहिँ हामीहरू बाई गर्न छुट्यौँ, कति बेला बाई गर्ने भन्ने जिज्ञासा पनि हुनसक्छ। उहाँहरूको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। र स्पेसल्ली त मैले फाइनेन्स सेक्टरलाई अलिकति वाच गर्नु होला भनेको थिएँ। आज फाइनेन्स सेक्टरले अलिकति मार्केटलाई लिड गरे जस्तो पनि देखिन्छ हैन। त्यसको बारेमा पनि हेरौँ। एसएस प्रोबाट आएका बाई सिग्नल छन् तिनीहरूलाई पनि हेरौँ। त्यसै गरी फ्लोर सिट अनुसार के छ, आजका टप 10 ब्रोकरहरू बाई सेल कुन साइडमा चाहिँ बढी गए त्यसको बारेमा पनि चर्चा परिचर्चा गरौँला। तपाईँले गरेका कमेन्टहरू छँदैछन् है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। आज मार्केट 62.25 अङ्कले बढेको हो, 2.38% चाहिँ होल नेप्से बढेको छ। टर्नओभर वाइज बढ्दो क्रममा छ, 10 अर्ब 51 करोड 84 लाखभन्दा माथिको टर्नओभर, 2 करोड 72 लाख 45 हजार 459 किताको चाहिँ आज खरिद बिक्री भएको हो। आज सुरुवात चरणमा मार्केट ओपन भयो, 2-3 पोइन्टले चाहिँ मार्केट बढेर बन्द ओपन भयो। त्यस पछाडि केही साइडवेज खेलेको थियो, अलिकति केही कन्फ्युजन टाइपको देखियो। त्यस पछाडि आएको बढोत्तरीले भने पछाडि फर्केर हेर्न एकरो किसिमको चाहिँ बढोत्तरी नै भएर बन्द भएको देख्न सकिन्छ। मार्केट बढ्दै गर्दाखेरि पनि आज 18वटा कम्पनीका लगानीकर्ताहरूको अथवा लगानीकर्ताका को पोर्टफोलियो भने गुमेको छ, एउटाको अनचेन्ज, 227वटाको भने बढेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि एनएमआइसी, त्यसै गरी सिआरइएसटी, आज यिनी दुइटै के हुन् त भन्दाखेरि चाहिँ आइपिओबाट लिस्टिङ भएका माइक्रो इन्सुरेन्सहरू हुन्। यिनी दुइटै कम्पनीहरूले पोजिटिभ सर्किट हान्ने क्रम जारी नै रहेको छ। योभन्दा पहिला आएको माइक्रो इन्सुरेन्सले लगभग 24-25 सय हिट गरेर बसिसकेको भएर चाहिँ यो यिनी कम्पनीहरूले पनि उनीहरूलाई अथवा तिनै कम्पनीहरूलाई पछ्याइरहेको क्लियर देख्न सकिन्छ। बिपिसिएल, ओएमपिएल, पिएससिएल लगायतका कम्पनीहरूको चाहिँ आज पोजिटिभ सर्किट लाएर बन्द भएको छ। लुजरको लिस्टमा हेर्नुहुन्छ भनेदेखि न्यादी बुटोल पावरले बिक्री गर्ने भनिसके पछाडि यसको केही नेगेटिभ इम्प्याक्ट चाहिँ देखियो हैन। अरू एमइएचएल, त्यसै गरी एसएमबी लगायतका कम्पनीहरू टप लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भनेदेखि एसएचपिसी, एनजिपिएल, राधी, युपिसिएल, एसएचइएल। भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि एसएचएल, एनजिपिएल, युपिसिएल, एएचपिसी अप्पर। ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भनेदेखि एसएचएल, एनजिपिएल, अप्पर, एसएचपिसी, एएचपिसी, यिनी लगभग 5वटा कम्पनी टर्नओभरबाट पनि, भोल्युमबाट पनि, ट्रान्जेक्सनबाट पनि यिनीहरू घुमिरहेका छन्। र विगत केही कारोबार दिनदेखि यो अप्पर चाहिँ आज आएको जस्तो लाग्छ मलाई, अरू भने यति यही जोनमा चाहिँ घुमिरहेका छन्। तपाईँले यिनी कम्पनीहरूलाई चाहिँ होल्ड नै गर्नु होला है त, एकदमै राम्रो पर्फर्मेन्स देखिन्छ। आज 308वटा कम्पनीको 99,305वटा ट्रान्जेक्सन हुँदै 2 करोड 72 लाख 35 हजार 459 कित्ता 10 अर्ब 51 करोड 84 लाख 6,352 रुपियाँमा खरिद बिक्री भएका छन्। सब इन्डेक्स हेरौँ। सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि आज सबैभन्दा बढी बन्ने सेक्टर भने आज फाइनेन्स सेक्टर रहेको छ। Finance sector, whole finance sector 5% भन्दा बढीको बढोत्तरी, जसलाई पछ्याउँदै हाइड्रो पावर पनि 3% भन्दा बढीको बढोत्तरी छ। ब्याङ्किङ 2.97, नेप्से 2.38ले बढ्दै गर्दाखेरि चाहिँ ब्याङ्कले नेप्सेले भन्दा राम्रो पर्फर्मेन्स। विकास ब्याङ्कको ठिकठाकै 2.40 भनेको नेप्सेको आसपास। त्यसै गरी होटल एन्ड टुरिज्म भयो, इन्भेस्टमेन्ट, लाइफ, त्यसै गरी माइक्रो यिनी चाहिँ 2%कै आसपासमा बढेका छन्। म्युचुअल फन्ड सामान्य बढ्यो, ट्रेडिङ पनि सामान्य बढेको छ। अदर इन्डेक्स 2.43 को बढोत्तरी, नन लाइफ 2.67 को बढोत्तरी छ, माइक्रो फाइनेन्स पनि 2.24 को बढोत्तरी छ। सबैभन्दा राम्रो इम्प्रुभमेन्ट भनेको चाहिँ हाइड्रो इन्डेक्स र फाइनेन्स इन्डेक्स नै मार्केटलाई लिड गरिरहेका छन् र लो क्याप कम्पनीहरू पनि यिनी नै कम सेक्टरमै पर्ने भएको भएर होला सायद यिनी सेक्टरले नै लिड गरेको क्लियर कट देख्न सकिन्छ। यो थियो सामान्य अपडेट। टेक्निकली हेरौँ। अब टेक्निकली हेर्दै गर्दाखेरि चाहिँ अलिकति लङ्गर टाइम फ्रेममा जब मार्केटले अस्ति बढ्दै गर्दाखेरि पनि 2927 28 को पोइन्ट चाहिँ चुमेको थियो कि यो एरियासम्म, र यो एरियादेखि तल्लो एरियासम्म फिबोनाची तान्नुहुन्छ भनेदेखि 0.23 को जोन पहिलाको चाहिँ के हो त भन्दा 2659 रेसिस्टेन्ट हो। तपाईँले आधार भन्नुहुन्छ भने म आधार पनि दिन्छु। मार्केट यसरी घट्दै गर्दाखेरि चाहिँ यो जोनसम्म आयो, फिबोनाचीको 0.23 को जोन 0.23 यो एरियालाई ब्रेक गर्यो, यो एरियामा सस्टेन गर्न सकेन, एम आकार बनेको थियो र अहिले तल्लो जोनमा आएको छ। र तल्लो 2580 को जोनमा आउनुपर्ने मार्केट आएन, माथिबाटै फर्केको छ भने पछाडि एकदमै राम्रो पर्फेक्ट। त्यस पछाडि चाहिँ अब यसरी बढ्दै गर्दाखेरि चाहिँ अहिलेको रेसिस्टेन्स पनि यही हो कि 0.23, त्यसलाई पनि आजकै एउटै क्यान्डलले चाहिँ के गरेको छ त भन्दा ब्रेक गरेको छ। वान क्यान्डल भनेको सुन्नुहुन्छ तपाईँले जताततै, वान क्यान्डलबाट पनि बाई छ हैन, फिबोनाचीबाट पनि बाई छ, वान क्यान्डलबाट पनि बाई छ। लगभग 4-5वटा क्यान्डल, पाँचवटा क्यान्डललाई चाहिँ लगभग छवटा, पाँच छवटा क्यान्डललाई चाहिँ एकै दिन इन्गल्फ गरेर बढेको छ। हिजो एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको थियो हैन, यो क्यान्डलको जब माथिल्लो बिन्दु भनेको 2628 को बिन्दु थियो, त्यो बिन्दुलाई जब ब्रेक गर्यो त्यसपछि चाहिँ मार्केटमा एक किसिमको चाहिँ उछाल देख्न पाइयो हैन। र पहिलाको जुन सपोर्ट थियो त्यसले रेसिस्टेन्टको काम पनि गर्छ, हो त्यो रेसिस्टेन्टको जोनमा पनि छ हैन। लङ टाइम फ्रेमको लागि हो भने त कुनै बाईको नै प्रब्लमै भएन। तपाईँले अहिले बाई गर्नुभएको छ, हिजो बाई गर्नुभएको छ, जहिले पनि बाई गर्नुभएको छ, तपाईँले 2580 भन्दा बिलो नआएसम्म चाहिँ तपाईँले स्टप लस गर्नुहोस् भनेर मैले भन्दिनँ, ब्रोकर पोस्ने मात्रै काम हुन्छ हैन। तपाईँले एकदमै अहिले पहिला बाई गरेको भए पनि, 3-4 दिन अगाडि बाई गरेको भए पनि, आजै बाई गरेको भए पनि स्ट्रङली होल्ड नै गर्ने हो। र रेसिस्टेन्टको कुराकानी गर्नुहुन्छ भनेदेखि 2730 को एउटा रेसिस्टेन्ट छ हैन, त्यसपछिको चाहिँ यो माथिल्लो पोइन्ट भनेको 2790 र त्यसपछि चाहिँ लगभग 2900 को टार्गेट चाहिँ हिट हुनेवाला छ कि। अब भोलिको क्यान्डलले कन्फर्मेसन गर्छ, भोलि एक पोइन्ट मात्रै माथि बस्छ भने पनि एकदमै राम्रो हैन, एक पोइन्टले मात्रै ग्रिन भएर बस्छ भने पनि एकदम राम्रो हुनसक्छ। भोलि पनि माराबोजु क्यान्डल पनि बन्न सक्ला, तर पनि भोलि नेगेटिभ हुँदैन, भोलि पोजिटिभ भएर बस्छ भने एकदमै राम्रो, तपाईँले स्ट्रङली एग्रेसिभ भएर बाइकको लागि जान सक्नुहुन्छ। 2670 भन्दा बिलो नआएसम्म अथवा 2670 भन्दा बिलो क्लोजिङ नभएसम्म चाहिँ तपाईँले आत्तिनु परेन। भोलि 2670 भन्दा माथिल्लो पोइन्टमा गएर क्लोजिङ दिन्छ भने पनि तपाईँ स्ट्रङली एग्रेसिभ भएर बाइकको लागि जान सक्नुहुन्छ हैन। मैले यो दुई कारोबार दिनदेखि चाहिँ म एकदमै तपाईँहरूलाई भनेको थिएँ मार्केट 2580 सम्म आउने सम्भावना रहन्छ, तर म बढ्दै गर्दाखेरि चाहिँ एउटै क्यान्डलले इन्गल्फ गरेर जान्छ। त्यसैले गर्दा 20-30 पोइन्टलाई चाहिँ नहेरिकन तपाईँले एकुमुलेसनलाई नै थाल्नुहोला भनेर मैले भन्नुको रिजन पनि त्यही थियो कि है त। अब बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भनेदेखि मिड ब्यान्डलाई ब्रेक गरेको छ भनेको 2665 को जोन मिड ब्यान्ड हो, मिड ब्यान्डसम्म रिटेस्ट हुनसक्छ। तपाईँले त्यति कुरा चाहिँ ख्याल गर्नुहोस्। भोलि सुरुवाती चरणमा केही करेक्सन हुँदै गर्दाखेरि चाहिँ 2665सम्म मार्केट तानिन सक्छ। त्यो एरियासम्ममा आउँदै गर्दाखेरि पनि तपाईँले पर्फेक्टली एग्रेसिभ भएर बाइकको लागि पनि जान सक्नुहुन्छ बोलिङ्गर ब्यान्डबाट। आरएसआई हेर्नुहुन्छ भनेदेखि 50 भन्दा माथि गयो एकै दिन, एकदमै राम्रो। एमएसिडीबाट मार्केटले राम्रो मुभ लिइसके पछाडि लगभग एमएसिडी लाइन र सिग्नल लाइन खुम्चिएका छन्, क्रसओभर आइसकेको छैन। हिस्टोग्रामको बार नेगेटिभ एरियामै छ, तर तथापि मधुरो र सानो छ। भोलि हुनसक्छ मार्केट पोजिटिभ भयो भने भोलि ग्रिन बन्ने सम्भावना रहन्छ, धेरै छैन यो। अरू त्यस्तो इन्डिकेटर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। सुपर ट्रेन्डलाई पनि एकपटक हेरौँ, 10/3 ल्यागिन नै हुन्छ। 10/2बाट हेरौँ, 10/2बाट पनि बाई आएको छैन। भोलि 2 पोइन्टले मात्रै अथवा 1 पोइन्टले मात्रै माथि गएर बस्छ भने पनि बाई सिग्नल आउँछ सुपर ट्रेन्डबाट।
अब जुन युद्धको बारेमा तपाईँले सुन्नुहुन्छ, यस्तो नेगेटिभ इम्प्याक्ट आउँदाखेरि चाहिँ नेपालको मार्केटमा चाहिँ अझै बढी उछाल आएको पनि देख्न सकिन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले एकदम स्ट्रङली वेट गर्नुहोस्। 2580 भन्दा बिलो नआएसम्म स्टप लस नगर्नुहोस् अथवा प्रफिट बुक नगर्नुहोस्, जे छ त्योभन्दा माथि छ स्ट्रङली होल्ड गर्नुहोस्। अब कुन सेक्टरमा जाने भन्ने तपाईँको जिज्ञासा पनि हुनसक्छ। मैले पहिले पनि भनेको थिएँ, ठिकठाकै कम्पनीहरूमा हाइड्रो पावरको पनि राम्रै फन्डामेन्टली ठिकठाकै, र मैले अधिकांश कम्पनीहरू त फाइनेन्सका एकदमै तलतिर गिरावट भएको छ, फाइनेन्समा जान सक्नुहुन्छ भनेर भनेको थिएँ हैन। फाइनेन्सले पनि आज एकदमै राम्रो इम्प्रुभ देखायो। नेप्से ल 62.25ले आज बढेको हो। अझ फाइनेन्स सेक्टर 5.47ले बढेको छ कि हैन। अरू त हाइड्रो ब्याङ्किङले लिड गरेका छन् यसलाई पछ्याउँदै। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले भोलिको कारोबार दिनमा अथवा आइतबार कारोबार हुन्छ, अब आइतबारको कारोबार दिनमा चाहिँ तपाईँले भोलि शुक्रबार र शनिबार केही बाहिरी दुईवटा देशको बारेमा जुन टकराव रहेको छ त्यसको बारेमा पनि केही हुने पाउनुहुन्छ र गभर्नर नियुक्ति र सेकेन्ड चाहिँ 2580को लो जुन बिन्दु छ त्यो नजिकै आउँदै गर्दाखेरि चाहिँ दुई रिजनले चाहिँ मार्केट बढेको हो। यिन दुईवटा कुरा बुझ्नु होला है त। सब इन्डेक्सलाई हेरौँ एकपटक, आज हाइड्रोलाई हेरौँ एकचोटि, फाइनेन्सलाई हेरौँ पहिला। फाइनेन्स सपोर्ट जोनको नजिकै आएर फर्केको छ। टार्गेटको कुराकानी गर्नुहुन्छ भनेदेखि कम्तीमा पनि फाइनेन्सको टार्गेट 2700 राख्न सक्नुहुन्छ, फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट भनेको चाहिँ अलिकति माथि हुन जान्छ, लगभग 3200को चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ फाइनेन्समा अहिले पनि। त्यसै गरी यसलाई पछ्याएको हाइड्रो पावर हो। हाइड्रो पावर एकदमै पोजिटिभ छ, यो एरियालाई ब्रेकआउट गरेको छ, स्ट्रङली बाई गर्नुहोस्, हाइड्रो पावर होल्ड गर्नुहोस्, कुनै प्रब्लम छैन हाइड्रो पावरमा पनि। अर्को थियो ब्याङ्क। ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले पनि एउटा राम्रो पर्फर्मेन्स गरिरहेको छ। ब्याङ्किङ सेक्टरमा एउटा पुल ब्याक हो कि जस्तो चाहिँ मैले देखेको छु, तर मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ यहाँबाट एउटा उछाल चाहिँ एक किसिमको लिने सम्भावना रहन्छ। तर स्ट्रङ सपोर्ट भनेको चाहिँ तल 1242तिरको जोन चाहिँ देखिन्छ। टप लाग्यो, यो एरियाबाट फर्केको थियो र यो एरियामा धेरै पटक रेसिस्टेन्ट लिएको थियो भने पछाडि 1240 स्ट्रङ सपोर्ट छ। तथापि मार्केट पोजिटिभ हुँदै गर्दाखेरि चाहिँ तपाईँले माथिबाट तलसम्म फिबोनाची तान्न सक्नुहुन्छ। यो एरियाबाट यो एरियासम्म फिबोनाचीको 0.23मा गएर क्लोजिङ दिएको छ। भोलि 1340 भन्दा माथि गएर क्लोजिङ दिन्छ भने ब्याङ्किङमा पनि एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ। यिनी तिनवटै सेक्टर एकदमै राम्रा छन् है त। त्यसै गरी आजको फ्लोर सिटलाई म हेर्न चाहेँ। अझ मार्केट बढ्दै गर्दाखेरि पनि 58 नम्बर ब्रोकरको भने लगभग बाईभन्दा सेल नै धेरै देखिन्छ। 45को बाई छ, 42को बाई छ, 34को पनि बाई छ, 49को सेल छ, 57को बाई छ, 48को पनि बाई छ, त्यसै गरी 44को पनि बाई छ, 38को सेल, त्यसै गरी 17को बाई छ। लगभग एउटा ब्रोकर, दुईवटा ब्रोकर, तिनवटा ब्रोकरको सेल छ, सातवटा ब्रोकरको भने बाई छ। 58 नम्बर आज मार्केटको लिड त लिड नै गरेको छ, तर धेरै डिफ्रेन्ट भन्ने छैन। 58 नम्बर ब्रोकरलाई मात्रै हामीले हेर्छौँ, किन यसरी बिक्री गर्यो, कुन कम्पनीलाई बिक्री गरेको छ 58 नम्बर ब्रोकरले। एनआरएन, बिपिसिएल, त्यसै गरी एचपिपिएल, केबिएल, एचपिसी, निफ्रा लगायतका कम्पनीहरू बाई लिस्टमा छन्। सेल लिस्टमा एनआरएन, एचपिपिएल, त्यसै गरी एसआइसिएल लगायतका कम्पनीहरू बिक्रीमा परेका छन् र आरएचपिएल पनि बिक्रीमा परेको छ है त। त्यसै गरी एसएस प्रोबाट आएका बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेरौँ। BDC target 813, stop loss 640, Dolti power limited target 687, stop loss 541, MBJC target 366, stop loss 288, एमकेएचएल टार्गेट 824, स्टप लस 649। अर्को त म्युचुअल फन्ड हो। यिनी थिए एसएस प्रोबाट आएका बाई सिग्नल र तपाईँले गरेका कमेन्टहरूलाई म लिन चाहेँ। रिधि र निकाको हेरिदिनुहोस् भन्नुहुन्छ। यिनी दुइटै कम्पनी स्ट्रङली होल्ड गर्ने कम्पनी हुन्। तपाईँ ढुक्क भएर अहिलेको प्राइसमा चाहिँ होल्ड गर्नु होला। रिधि पनि हेरिराखेकै हो, निका पनि हेरिराखेकै हो। तल्लो जोनमा आएको छ निका पनि। राधीको पर्फर्मेन्स एकदमै राम्रो छ हैन, राधीलाई पनि स्ट्रङली होल्ड गर्नुहोस् है त। रिधि र निका त म हेरिराखेकै हो, एकदमै राम्रो छ। राधीलाई हेरौँ, राधीको पनि कुनै प्रब्लम छैन, स्ट्रङली बुलिस यात्रामा गएको देख्न सकिन्छ। राधीलाई म आवरी टाइम फ्रेमबाट छु। यो पोइन्टबाट जहाँ बढ्दै गर्दाखेरि चाहिँ तपाईँले यो एरियालाई ब्रेक नगरेसम्म स्ट्रङली होल्ड गर्नुहोस् हैन। लगभग यो कम्पनी चाहिँ बुलिस लयमा चाहिँ चलिराखेको छ कि सामान्य करेक्सन आउने, अप्पर ब्रेकआउट, सामान्य correction, higher high higher low higher high higher low बढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूले यस्तो खालको कम्पनीहरूलाई स्ट्रङली होल्ड गर्ने हो कि है त। युएलबिएसएल उपकार हो। उपकारलाई मैले अस्तिको भिडियोमा पनि समेटेको थिएँ, तपाईँले स्ट्रङली होल्ड गर्नुहोस् भनेर। आज त्यति राम्रो पर्फर्मेन्स भने गरेको छैन, तथापि यो कम्पनीको जबसम्म तपाईँले 2930 बिलो आउँदैन तबसम्म स्ट्रङली होल्ड गर्नुहोस्। ल 2930 पनि होइन, लगभग 1910सम्म चाहिँ स्ट्रङली होल्ड गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले एउटा राम्रो उछाल चाहिँ यो कम्पनीमा देख्न पाउनुहुनेछ है त। आज फाइनेन्स चलो, सधैँ एउटै सेक्टर पनि चल्ने होइन हैन, घुमिफिरी चाहिँ सेक्टरहरू चल्ने हुन्। त्यो लघुवित्तमा अथवा माइक्रो फाइनेन्स चल्दै गर्दाखेरि चाहिँ यो कम्पनीमा एक किसिमको चाहिँ उछाल आउँछ है त। यो बिक्री गरेर निस्किने काम चाहिँ यस्तो खालको कम्पनीहरूमा नगर्नु होला। हेड एन्ड सोल्डर प्याटर्न थियो, त्यो पनि रिटेस्ट भइसक्यो। सबैतिरबाट यो एरियामा यति धेरै एकुमुलेसन, अप्पर ब्रेकआउट फेरि यही एरियामा आएको छ। स्टप लस नजिकै छ, ख्याल गर्नुहोस् 910 बिलो स्टप लस, त्योभन्दा माथि होल्ड उपकारमा। एमबिएल कतिसम्म आउला? माछापुच्छ्रे ब्याङ्क एमबिएल, माछापुच्छ्रे ब्याङ्कलाई हेर्नुहुन्छ भनेदेखि एउटा रेसिस्टेन्टको जोनतिर देखिन्छ हैन। यो एरिया भनेको के हो त? पहिलाको सपोर्ट एकपटक दुई लगभग यो एरियामा साइडवेज नै खेल्यो, अप्पर ब्रेकआउट यही एरियामा आएर फर्किन सकेन। यो एरियाबाट घट्दै गर्दाखेरि चाहिँ यो जोनसम्म आयो हैन। यो एरियामा डब्लु प्याटर्न देखिन्थ्यो, अप्पर ब्रेकआउट रिटेस्ट यसरी बढ्दै गर्दाखेरि चाहिँ यो जोनबाट फर्किनु पर्थ्यो कि है त। फर्केन, लोवर ब्रेकआउट भयो, यो एरियासम्म रिटेस्ट बन्न सकेन। यो जोनमा गएर के गर्यो त? रेसिस्टेन्ट लियो, लोवर ब्रेकआउट यो एरियासम्म पुल ब्याक। यसरी पुल ब्याकमा तपाईँ बाईको लागि जाने होइन, यसरी माथि गएर बस्छ भने चाहिँ तपाईँले लगभग लगभग 230 भन्दा माथि गएपछि बल्ल एग्रेसिभ बाई लिन सक्नुहुन्छ, बाई कल लिन सक्नुहुन्छ। सेम प्राइसमा यस्तो खालको सिनारीमा बाई गर्नुहोस् भनेर मैले भनिनँ, किनकि लोवर ब्रेक डाउन भएको थियो है त एमबिएलमा। अर्को थियो युएनएचपिएल। युएनएचपिएल त माथिल्लो यात्रामा छ, साइडवेजमा पनि राम्रै अर्निङ गरेका थियौँ। अहिले एउटा रेसिस्टेन्टको जोनमा त छ नै। म अहिले 15 मिनटको टाइम फ्रेममा छु। तपाईँले एग्रेसिभ भएर बाईको लागि जाने हो भने 370 ब्रेकआउट नगरेसम्म बाई नगर्नु होला। रेसिस्टेन्ट 370मा छ है त। तपाईँले त्यति नै त्यही अनुसार आफ्नो डिसिजन बनाउनुहोस्। छ भने स्ट्रङली होल्ड गर्नुहोस्। यो लगभग रेसिस्टेन्ट ब्रेकआउट हुन्छ नै होइन, तर पनि सेफ बाईको लागि भनेर मैले भने 370 वेट, रेसिस्टेन्ट 370मा छ, 370 ब्रेकआउट गर्छ, गो फर बाई, नत्र भने वेट फ्रेस बाईको लागि। सेल हो भने तपाईँसँग तल्लो एरियामा बाई गरेको छ भने 370मा हेर्न सक्नुहुन्छ। त्यस पछाडिको म 15 मिनटभन्दा आवरी टाइम फ्रेमबाट हेर्छु युएनएचपिएललाई।
यसरी हेरौँ, इन्डिकेटर त हेरेर त्यति धेरै स्टकमा हुँदैन। लगभग 370 को जोन भनेको एउटा राम्रै रेसिस्टेन्ट हो कि है त। वेट गर्नुहोस्, 370 सम्म वेट। एनएचपिसी त तपाईँ बाईको लागि जान सक्नुहुन्छ, सस्तो कम्पनी छ होइन। साहसको बेस्ट बाई, साहस अहिले पनि बेस्टमै छ। मैले त भन्छु प्लेयरहरूको आँखा नपरेको फन्डामेन्टल एकदमै राम्रो कम्पनी। आज केही करेक्सन भएको छ आवली टाइम फ्रेममा हेर्दाखेरि, तथापि तपाईँले 523 को जोनमा पाउनुहुन्छ भनेदेखि स्ट्रङली बेस्ट बाइङ जोन हुन्छ है त। 520 देखि 23 को जोनलाई वाच गर्नु होला साहसलाई। एनएलजीलाई के गर्ने होला? 855 को बाई छ। एनएलजी त माथिबाट बुक क्लोज भएर तल आएको थियो प्राइस 855 823, राम्रो डिमान्डिङ जोनमा आएको छ। स्ट्रङली होल्ड गर्नुहोस्, बिक्री त म भन्दै भनिनँ। जबसम्म तपाईँको कम्पनी 733 बिलो आउँदैन तबसम्म त म बिक्री भन्दै भन्दिनँ। टार्गेट एकदमै राम्रो छ। तपाईँले यस्तो खालको कम्पनीलाई यदि यो एरियाबाट बढ्दै गर्दाखेरि चाहिँ लगभग लगभग 45% को चाहिँ 48% को चाहिँ तपाईँको टार्गेट हिट हुन्छ है त। कम्तीमा पनि 1180 को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ एनएलजीमा। स्टप लसको पोइन्ट मैले भनि नै हालेँ, 740 बिलो आउँछ भने स्टप लस, नत्र भने माथि चाहिँ वेट गर्नुहोस्, होल्ड गर्नुहोस्। र तपाईँको प्राइस त्यति धेरै घटेको पनि छैन एनएलजीमा। एसएचइएल त टप टर्नओभरबाट पनि आएको छ, त्यसै गरी भोल्युमबाट पनि छ होइन। फन्डामेन्टल्ली पनि अहिले राम्रै सुधारेर ल्याएको छ, इपिएस पनि राम्रै पब्लिस गरेको छ, अप्पर ब्रेकआउट छ। यसरी अप्पर ब्रेकआउट गर्दै गर्दाखेरि चाहिँ तपाईँले बेच्ने होइन कि वेट गर्ने हो। टार्गेट बरु लिएर हिँड्नुहोस्, 328 को टार्गेट चाहिँ लिएर हिँड्नुहोस्, बोकेर हिँड्न सक्नुहुन्छ एसएचइएलमा। बिक्री त म भन्दै भनिनँ। एचआरएल त्यसै गरी एमइएचएल भगवती सिटीको सपोर्ट लेभल 1 2 3 भन्नुहुन्छ, यति धेरै सपोर्ट गर्न गाह्रो हुन्छ। म एचआरएललाई हेर्छु, एउटा सपोर्ट लगभग लगभग अलिकति माथिल्लो जोनमा देखेको छु मैले। एउटा रेसिस्टेन्स 0.23 को जोनमा गएर अड्केको छ। भोलि यो प्राइसभन्दा 980 भन्दा माथि गएर बस्छ भने स्ट्रङली बाई कल लिनु होला एचआरएलमा। बिक्री त म भन्दै भनिनँ, किनकि अबको लगभग लगभग 930 बिलो मात्रै स्टप लस हुन्छ, त्योभन्दा माथि तपाईँले होल्ड नै गर्ने हो, वेट गर्ने हो एचआरएलमा है त। जिभिएल ग्रिन भेन्चर, ग्रिन भेन्चरमा स्टप लस हिट भएको रहेछ यो एरियामा। तपाईँको टार्गेटको कुराकानी गर्दाखेरि लगभग लगभग 31% सम्मको टार्गेट सेट गर्न सकिने ठाउँ यो एरियामा स्टप लस यो एरियासम्म पुल ब्याक। ग्रिन भेन्चर त मलाई अलिक शङ्का लाग्यो ग्रिन भेन्चरमा। कम्पनी हाई क्याप पुगेछ है, 3.13 भने पछाडि लगभग 3 करोडभन्दा माथि किता चाहिँ पब्लिक होल्डिङ देखिन्छ ग्रिन भेन्चरको। 464, 180 दिनको हेर्नुहुन्छ, क्वार्टर टूको रिपोर्ट इपिएस 11, 23 करोड भने पछाडि 20 करोड प्रति मेगावाटसम्म चाहिँ लगभग ठिकठाकै हुन्छ। अलिकति महँगो चाहिँ कस्ट चाहिँ महँगो रहेछ यो हाइड्रोको। ग्रिन भेन्चर छ भने वेट गर्नुहोस्, stop loss 423 below stop loss, त्योभन्दा माथि वेट नै गर्नुहोस्। मार्केटमा हाइड्रो पावरले राम्रो मोमेन्टम लिइरहँदाखेरि चाहिँ यत्तिको फन्डामेन्टली पोजिटिभ भएको कम्पनी 616 को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ।
एमइएल कहिले बढ्छ? एमइएल हाइड्रो पावरले मोमेन्टम राम्रै लिइरहँदाखेरि चाहिँ एमइएल नबढ्ने कुरै भएन। तपाईँले स्टप लस पनि बोकेर हिँड्नु होला, 300 बिलो स्टप लस। अहिले एलटिपी 311मा छ। एमइएलको 2026 प्रमोटर अनलक हुने मेगावाट त एकदमै महँगो हाइड्रो पावर रहेछ है। मेगावाट 31 करोड प्रति मेगावाट, एकदमै महँगो। पब्लिक अहिले यसको 43 लाख किता फुल रेट सेयर। यसको प्रमोटर अनलक हुने हो भने त लगभग लगभग 3 करोडकै पुग्दो रहेछ यो कम्पनी, 3 करोड किता। अहिलेको लागि वेट नै गर्नुहोस्, मैले भने नै हालेँ स्टप लस यो बिलो टार्गेट 380को टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ अहिलेलाई एमइएलमा। एमइएल बढ्छ है त। एसजिआइसी नन लाइफबाट एसजिआइसी सानीमा जिआइसी 576 एलटिपी। इएमए नहेरौँ अहिलेलाई, एरियामा बुक क्लोज। एसजिआइसी वेट टार्गेटको कुराकानी गर्नुहुन्छ, 670को टार्गेट राख्नु होला। स्टप लसको पोइन्ट मैले भनिहालेँ, 545 बिलो स्टप लस। यो एरियाबाट फर्किन खोजिसके पछाडि लोवर ब्रेक, यो एरियाबाट पनि लोवर ब्रेकआउट गरेको थियो, यो एरियासम्म आयो। यो एरियाबाट फर्किँदै गर्दाखेरि चाहिँ यो एरिया ब्रेकडाउन गर्छ भने तपाईँको कम्पनी लगभग 485 आउने प्रोभाबिलिटी रहन्छ। यो एरियाबाट बढ्दै जाँदाखेरि चाहिँ लगभग यो टार्गेट सेट गर्नुहोस् 670को एसजिआइसीमा। भोलि किन्दा कस्तो होला? भोलि एकदमै राम्रो हुन्छ। मैले हिजोको भिडियो पुरा हेर्नुभयो कि भएन, आज किन्नुभएको भए तपाईँलाई बधाई पनि छ। सुरज गिरी एचबिएल 265को बाई छ। हेरौँ एचबिएल के देखिन्छ। Point of technical view Himalaya bank होला यो, हिमालयन ब्याङ्क एचबिएल 200 कतिको बाई छ भन्नुभयो? 65, माथिल्लो प्राइस 265 त यो जोनमा स्टप लस हिट त तपाईँको 265को त 245 बिलो स्टप लस थियो। अहिलेको प्राइसमा गएर स्टप लस गर्नुहोस् चाहिँ मैले भनिनँ, तपाईँले बाई गरेको प्राइसमा चाहिँ यो कम्पनी पुग्छ। यदि सिफ्ट गर्नुहुन्छ भने अन्तबाट कमाउने प्रोभाबिलिटी पनि रहन्छ, तर यही कम्पनीबाट कमाउने नै हो भनेदेखि पनि अस्ति मार्केट लगभग लगभग तल्लो पोइन्टमा हुँदै गर्दाखेरि पनि यो कम्पनी 170तिर पाइएको थियो, 223 स्टप लस मैले भनिहालेँ, 210 बिलो स्टप लस टार्गेट। तपाईँले बेचेको लगभग लगभग 265को एरियामा बाई गर्नुभएको रहेछ, 280सम्मको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ यो ब्याङ्कमा। एचइआईले लगातार सेलिङ गरेर बन्न दिएको छैन किन होला भन्नुहुन्छ। एचइआई नन लाइफबाट सपोर्टको जोनमा छ, ब्रोकरले बेचो किनोको कुरा छोडिदिनुहोस्, तपाईँको यो सपोर्ट जोनमा आउँदै गर्दाखेरि चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्न सक्नुहुन्छ। माथिल्लो एरिया जब ब्रेक गरेको थियो तब तपाईँले बिक्री गरेर बस्न सक्नुहुन्थ्यो, यो पुल ब्याकमा बिक्री गर्न सक्नुहुन्थ्यो। यो एरिया पनि एउटा पुल ब्याक हुनसक्छ। तथापि तपाईँको मार्केट बढ्दै गर्दाखेरि चाहिँ तपाईँको कम्पनी कम्तीमा पनि यसको टार्गेट 663सम्मको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ एचइआईमा कम्तीमा पनि। एचआरएल मैले बताइसकेँ। लगभग आजको कमेन्टहरू यति नै थिए। आजको भिडियो यहीँ सकिन्छ। नमस्ते।